मुड फ्रेस गर्नु पऱ्यो, ठमेल एक राउन्ड घुम्नु पऱ्यो, अनि त्यसपछि जान्छु। अब ठमेलको बजारमा माया बस्यो एकै न, ए होइन, धरानको बजारमा हो क्या अरे, छोड्दै ठमेलको बजार भएर हुन्छ, बुझौँ न यार, कन्टेन्ट हुन्छ होइन। के छ र मरि लानु, किन मरि हत्या गर्नु पऱ्यो, मेन बाटोबाट किन जाने, ठमेलको बजार घुमौँ होइन। अब अहिले त अब केही छैन रहेछ खासै, रातिमा हो क्या यहाँ त रमाइलो, बिजोग रमाइलो हुन्छ त यार बाटोमा रमिता हात तेरिको। आएर त्यो सामान छोडिदिएँ है, अनि त्यहाँबाट फर्किँदैछु। अब 4:43 भइसक्यो यार, खाजा आयो नि ठुलो कुरो, घरको कामले गर्दाखेरि मैले खाजा धरी खानु पाएन आज। ल अब मन्दिरभित्र चढेर दर्शन पनि गरियो होइन, अब जाने बेला पनि भयो होइन, अब निस्केको म त्यहीँ गएर बस्छु अब होइन। कहिले काहीँ भरिया नि बन्नुपर्छ, के बन्नुपर्छ भनेर चाहिँ सामान लगेर त्यहाँ पुऱ्याएर आएँ होइन, माथिको फ्लोरमा, खै कति फ्लोर हो, 1 1 1 भनेर लेखाएको छ यार, लिफ्ट के हो के हो। ल गाडी यता छ पार्किङमा होइन। ल साथीहरू है त, ल है त साथीहरू, ल welcome छ आजको मेरो भ्लगमा। ल आज पनि ड्युटी सुरु भइसकेको छ, 12:47 भयो है, निस्किनु लागेको, कता कता जाने हो थाहा छैन है त साथीहरू। ल के कस्तो हुन्छ मिलेछ भने भिडियो बनाउँछु। ल साथीहरू, ल अहिले म यता हात्तीगौडा आइपुगेँ। अब अर्को म्यामले लिएर यता कपुरधारा जाँदैछु र घरबाट अर्को म्याम पनि आउनु भएको थियो, उहाँ चाहिँ घेरामला घरमा झर्नुभयो है, म जाँदैछु है त। ल साथीहरू, 1 बजेर 19 मिनट गयो है। म यो आज नै आइपुगेँ यो कपुरधारा रेडन कलेजको छेउमा मान्छे झार्नुलाई। बुढी आमाले यहाँ ल्याएर छोडिदिएँ है। घुमाउनु ठाउँ छैन क्या गाडी यहाँ, ब्यागै ब्याग जानु पनि अप्ठ्यारो छ। फेरि गइन्थ्यो त्यहाँ बाइक नभएर साइड साइडमा बाइक रोकेर राखिदिने क्या यार, अनि ठाउँै छैन यहाँ, आपत छ नि, के गर्नु, यस्तै यस्तै छ साथीहरू होइन। यहाँबाट घुमाएर जान्छु। अन्त घरबाट अर्को म्याम आउनुभएको थियो, त्यो चप्पलीमा हुनुहुन्छ है, घेरामला घरमा हुनुहुन्छ। अब घेरामला घरमा पसेर उहाँलाई लिएर जानु छ। ल साथीहरू, अहिले अब बाटो अप्ठ्यारो छ, गाडी चलाउनु चाहिँ ध्यान दिनु पऱ्यो, भिडियो पछि बनाउँछु। ल साथीहरू, म चपली आइपुगेँ घेरामला घरमा। अलि पर तलपट्टि हो घेरामला घर चाहिँ है। घेरामला घरबाट म्यामलाई लिएर आएको, अलिकति माथिपट्टि दुईवटा घर माथिपट्टि यहाँ पसल छ, पसलमा एकछिन छिर्नु भयो है। 1:55 भयो है। मैले बिचमा एक कता कता सामानहरू कचकचुकहरू पनि किनेँ होइन, यतातिर पनि छ होइन, किनेँ। अब घर जाँदैछु। तालपट्टि अब आज काम छैन जस्तो लाग्यो है, हेरौँ अब राम्रै भयो भने, अलिक धेरै काम भयो भने भिडियो सिडियो अपलोड गर्नु पर्ला बेलुका। यति मात्र भयो, खासै काम भएन भने त के हाल्नु र भिडियो पनि होइन। अब धेरै काम भएन भने के भिडियो हाल्नु। ल है त, ल है त साथीहरू, ल 3 बजेर 23 मिनट गयो है। म अहिले चक्रपथ यता भाटभटेनी चोक जाँदैछु है। त्यहाँ दिदी र बहिनी आउनु भएको थियो है, घर जाने बित्तिकै भने फर्केर आइहालेको। अनि त्यहाँ खै के सामान किनेर हिजो जानु त 3 बजे जाने भन्ने सुनेको थिएँ, त्यहाँ ठमेलमा होइन कि के हो जस्तो लाग्यो कि क्यान्सल भयो के हो जस्तो लाग्यो होइन। अनि होइन कि के हो जस्तो लाग्यो है। के के सामानहरू, फ्लावरहरू, केकहरू बुकी सुकी किन्ने भनेर भनेको छ। त्यो चक्रपथ चोकमा त एउटा फुल किन्ने पसल थियो, बुकीहरू बनाउने। अनि माथि थियो एउटा नारायण थानमा, त्यहाँ सकिया रहेछ कि। अनि अर्को अझै माथि थियो, त्यो छुटिहाल्यो। त्यही भएर डाइरेक्ट चक्रपथमा आएर त्यहाँ झर्नुभयो चोकनिर है। त्यहाँ रोक्ने ठाउँ छैन, त्यही भएर म भाटभटेनी गएर बस्छु, उनीहरू आउँदै गर्छ भनेर आउँदैछु है साथीहरू। त्यसपछि फेरि बालुवाटार, बागबजार कता कता जाने भन्ने कुरो पो छ है। कताबाट कहाँ जान्छन् के गर्छन् मलाई पनि थाहा छैन साथीहरू है। अब हेरौँ, पार्किङ फुल छ कि हो आज शनिबार। लाउरे नि म त सोल्टिनी नेपाली पल्टनको के हो, सबैजना वरिपरिको मान्छेहरू सबैजना आइसक्रिम खाएर बसिरहेको थियो के हो।
पुगेँ भाटभटेनी है। भाटभटेनी पार्किङमा आएर बसेको छु होइन। अब 2 मिनटमा आइहाल्ने भनेर भनेको छ क्या त, अब कति टाइम लाग्छ पनि थाहा छैन। त्यसपछि फेरि कहाँ जान्छ थाहा छैन। जता जता लान्छ उता उता जानै पर्यो होइन। ल है त साथीहरू, ल। ल साथीहरू, म यता बालुवाटार यो रसियन एम्बेसी उ त्यो भयो है। रसियन एम्बेसीको ठ्याक्कै अपोजिट यतापट्टि भित्रपट्टि गल्लीमा आइपुगेँ। यहाँ रेस्टुरेन्ट छ एउटा, के नामको हो खै, एसपी के के नाम पो छ के अरे। अनि यहाँबाट चाहिँ केक लिएर जाने भन्ने कुरो छ। केक लिनको लागि आएर रहेछु। अनि यहाँबाट फेरि कता हो थाहा छैन साथीहरू है त। 4 बज्यो, भोक लाग्यो। अब अलि अगाडि गएर कतातिर झर्छ होइन, अनि ठाउँ हेरेर खाजा खानुपर्छ यार, भोक लागिसक्यो। यिनीहरूको कुद्नुभन्दा नि मेरो भोक ठुलो कुरा हो होइन। खाना टाइममा खाएको हुन्छ, त्यही भएर भोक लागिसक्यो। हेरौँ कति टाइम लाग्छ यहाँ थाहा छैन, आइहाल्ने भन्दै केक लिएर हेरौँ न। राम्रो रहेछ, फुलसुल राखेर राम्रो बनाएर राखेको रहेछ हौ रेस्टुरेन्ट त। कहिलेकाहीँ भरिया नि बन्नुपर्छ, के बन्नुपर्छ भनेर चाहिँ सामान लगेर त्यहाँ पुऱ्याएर आएँ होइन, माथिको फ्लोरमा। खै कति फ्लोर हो, 111 भनेर लेखाएको छ यार, लिफ्ट के हो के हो। ल, गाडी यता छ पार्किङमा होइन। ल साथीहरू है त। ल साथीहरू, म निस्क्यो अब अलफबाट है। 4 बजेर 39 मिनट गयो। अब कहाँ जाने त भन्दाखेरि अब सायद घरै जाने होला, के अरे त्यही उसमा जाने होला। हस्। अनि मलाई नि नमस्ते ठोक्छ त यार। ल साथीहरू, अब जाने ठाउँ कोही पनि छैन है, हिँडेको अब।
मुड फ्रेस गर्नु पऱ्यो, ठमेल एक राउन्ड घुम्नु पऱ्यो, अनि त्यसपछि जान्छु अब। ओहो साँच्चै त आज त स्याटरडे, के छ ठमेलको खबर बुझौँ न यार, कन्टेन्ट हुन्छ होइन। के छ र मरी लानु, किन मरिहत्ते गर्नु पऱ्यो, मेन बाटोबाट किन जाने, ठमेलको बजार घुमौँ होइन। ल साथीहरू, अब हिजो अस्तितिर राति राति आएको बेला त यहाँ त होइन दुनियाँ दिवाना के के हुन्थ्यो होइन। अब अहिले त अब केही छैन रहेछ खासै, रातिमा हो क्या यहाँ त रमाइलो, बिजोग रमाइलो हुन्छ त यार बाटोमा रमी त। हत्तेरीको। आएर त्यो सामान छोडिदिएँ है, अनि त्यहाँबाट फर्किँदैछु। अब 4:43 भइसक्यो यार, खाजा आएन ठुलो कुरो, घरको कामले गर्दाखेरि मैले खाजा धरी खानु पाएन आज। ल साथीहरू, करिब 6 बज्न लाग्यो है। आएर यसो 1 घन्टा चाहिँ यहाँ अङ्कलको पसलमा, यहीँ मैपीमा हो र अहिले म जानुपर्ने नि त्यहीँ वरिपरि पसल नजिकै हो, त्यो हुनको कारणले यहीँनिर एकछिन बसियो होइन। अब त्यहाँ गएर पनि बस्ने नि हो एक्लै, त्यही भएर अङ्कलसँग एकछिन बातसात गरेर बसियो होइन। अनि अब त्यहीँ गएर बस्नु पऱ्यो है। अब घर गएर पनि त्यही त हो नि, फर्केर आइहाल्नु पऱ्यो नि, त्यही भएर सोधेको के गरौँ भनेर यहीँ बस भन्ने कुरा गरेँ। अब अन्त जाने कुरा आएन, घुम्नु जाने कुरा आएन, अर्काको गाडी होइन, यस्तै यस्तै हो। ल साथीहरू, म त्यहाँनिर त्यहाँ उसमा गएको है, त्यहाँ मान्छे लिने ठाउँमा गएको, त्यहाँ त गाडी रोक्ने ठाउँै छैन क्या, पुरै गाडी पनि गाडी छ होइन। अनि त्यहाँ राख्ने ठाउँ नभएर म फर्केर आएँ है। त्यो त राखेन, त्यहाँ फर्केर आएर यतातिर बस्नु लागेको होइन। यतातिर आएर बस्छु है। यो दक्षिणकाली मन्दिर जाने बाटो मन्दिर उतैतिर हो क्या अरे, के यो इन्डियन एम्बेसीको हल पनि हो कि क्या हो? यो इन्डियन एम्बेसीको हल पनि हो फेरि। यहीँतिर आएर बस्नु पऱ्यो। अनि खानु त अघि एक प्लेट मोमो खाएको थिएँ होइन, त्यो पनि क्याम क्याम भयो फेरि पनि। अनि त्यही भएर फुटेर एउटा बिस्कुट लिएर आएको छु होइन। अघि खान त खाएको हो, मोमो खाएर आएको, त्यही पनि भोक लाग्यो, त्यही भएर। ल साथीहरू है त, ल 6 बजे 3 मिनट गयो, अब 1 घन्टा यहीँ बस्छु अनि जान्छु। साथीहरू, म चाहिँ यो रानीबारीको दक्षिणकाली मन्दिरमा आइपुगेँ है, दर्शन गर्ने एकपल्ट भनेर। दक्षिणकाली मन्दिर रानीबारीको। ल अब मन्दिरभित्र चढेर दर्शन पनि गरियो होइन। अब जाने बेला पनि भयो होइन। अब निस्केको म त्यहीँ गएर बस्छु अब होइन। अब बिस्तारै बिस्तारै बुढी माउको अब निस्किने टाइम पनि हुन लाग्यो होला होइन। त्यहाँ गएर रेडी भएर बस्नु त पऱ्यो होइन। के गर्ने, अघि त्यहाँ रोकिने ठाउँ थिएन है, त्यही भएर फर्केर आएको हो। जान मन छैन अहिले नि यति साह्रै। अब के गर्ने, अब कति बेला निस्किने हो, अब बस निस्किनु त बेलुकै होला, तर त्यो भए पनि त्यहाँ गएर रेडी भएर बस्नु पऱ्यो होइन। 6:30 त भयो होइन, घरबाट नि हिँड्ने टाइम आइपुग्ने टाइम त भयो, त्यही भएर हो। ल ल साथीहरू, म जाँदैछु। जहाँ जाँदा फोनै आयो क्या बुढी माउको, अनि म्यामले फोन गरेर खाजा खान आऊ भनेर बोलाउनु भयो है। अब यति बेला के खाजा भनौँ, खाजा त अघि नै खाएर पनि फेरि बिस्कुट नै खाइसक्यो, फुटी नै खाइसक्यो, कति खानु हो र, त्यही पनि बोलाउनु भयो। अनि अब जानु पऱ्यो अलिक फटाफट, फेरि गाह्रो छ यतातिर आएर बसेर थाहा पायो भने त मारिहाल्छन्। त्यहाँ रोक्ने ठाउँ नभएर आएको हो नि त म, के गर्नु त अब, रोक्ने ठाउँ थिएन। कपुरधारा चोकमा आइपुगेँ, कपुरधाराबाट सरखाडी धारा, सरखाडी धाराबाट रेडन कलेज, त्यसपछि भित्र गुटुङटुङ गइहाल्नु पर्ने छ है। के गर्ने, आफ्नै बेलुका भएपछि मोबाइलले फेरि केही देख्दैन फेरि क्यामेराले, यस्तै यस्तै प्रब्लम छ है। सानो खुसी यातायात, आकाश जोगिनी इन्टरप्राइजेज। ल साथीहरू, खाना साना यति बेला गिलासमा दुध छ। यो छतमा भयो, गाडी यहाँ तल छ, बाटो त्यही भयो, यता बाटो छैन। ल साथीहरू, गाडी त राखेको छु होइन, अहिलेसम्म हिँडेको छैन है। 8 बज्न लाग्यो, कति बेला हिँड्ने हो ठेगान छैन। कति बेला हिँड्ने हो मान्छेको केही ठेगान छैन अहिलेसम्म। ल। ल साथीहरू, रात पऱ्यो, भिडियो खासै राम्रो नआउला। एउटा गाडी उ त्यहाँ छ होइन, एउटा गाडी यहाँ छ, एउटा गाडी त्यहाँ छ, मेरो गाडी यहाँ छ। ल, 8 बजेर 40 मिनट गयो है। छुट्टी भयो साथीहरू, छुट्टी भयो। यस्तै हो, बस्दा बस्दै कुर्दा कुर्दै हाउस ड्राइभिङमा होइन, केही कुराको टाइम टेबल फिक्स हुँदैन साथीहरू, यस्तै छ है, के गर्नु, यस्तै छ, कहिले कता कहिले कता। अब ल साथीहरू, आज गाडी पनि कति 50 किलो 49 600 मिटर गुडेछ है, 49 किलो 600 मिटर, 4 घन्टा 32 मिनट। ल साथीहरू है त, ल के कस्तो लाग्छ भिडियोहरू भनिदिनु होला। Thank you for watching my video.